आजको मेरो हुलिया हेर्नुहोस् त, वा लुकिङ सो ब्युटिफुल हो कि होइन भन्नुहोस् त। मेरो भ्लग चाहिँ हेयर कटबाट सुरु गर्न चाहन्छु है। आजको लागि चाहिँ के हुन्छ कस्तो हुन्छ थाहा छैन, मेरो just a day in my लाइफवाला vlog बनाउन गइरहेको छु। अब चलो अब हामी चाहिँ कपाल काट्नतिर लागौँ है त, let's go. Guys मलाई रिग्रेट भयो, कपाल देखाउनु पनि लाज लाग्यो। म कसरी बाहिर जाने, हेर्नुहोस् त मेरो कपाल यस्तो छ कि यसरी काटेको मलाई चाहिँ यस्तो देखेको छ यार भनेर भन्दिनँ। मेरो कपाल चाहिँ कस्तो भयो भन्दाखेरि होइन, अलिक छोटो चाहिँ भयो कि म हजुरलाई देखाउँछु। अरे छोटो भयो तर हेर्नु काट्नु नै पर्ने चाहिँ थियो कि यति थोरै काटेको छु मैले, हजुरलाई देखाउँछु हेर्नु त। यति थोरै कपाल काट्दाखेरि पनि मेरो कपाल त यति सानो हुन गयो। अब हेर्नु न यस्तो भयो यार, तर बढ्नु त बढ्छ होला, तर पनि हेर्नु न तेरिका कति छोटो। मलाई छोटो कपाल मन परेन क्या, तर पुरै त्यो पुरै आगो लागेर जस्तो पुरै भइसकेको थियो कपाल त होइन, ड्राई भएर बिग्रेर ह्याच, तर छोटो भयो यार। एन्ड गाइज अब चाहिँ पहिला म नुहाएर आउँछु अनि त्यसपछि चाहिँ हेर्छु है त। अहिले चाहिँ मेरो कपाल पिचिक्क छ नि त, त्यही भएर चाहिँ मलाई नराम्रो लागेको हुनसक्छ। अब म नुहाएर आउँछु अनि फ्रेस हुन्छु अनि त्यसपछि मेरो कपाल देखाउँछु ल कस्तो भयो भनेर है त। ओके गाइज चलो let's go. म नुहाउनु जान्छु भनेर चाहिँ नुहाउनु अगाडि चाहिँ म खाजा प्रिपेयर गर्न चाहन्छु, किनभने म लास्ट चाहिँ फोहोरी हुन्छ त्यसपछि होइन, अनि नुहाइसकेपछि म फोहोरी हुन चाहदिनँ, त्यही भएर। अनि यस्तो किचनमा आएको केही पनि खानेकुरा रहेनछ होइन। अब के पकाउने, आलु प्याज होइन, गोलभेडाहरू चाहिँ छ होइन, मुलाहरू यताउता त छ, तर त्यसबाट के पकाउने थाहा छैन मलाई। अनि त्यही खोज्ने क्रममा मैले चाहिँ यो चाहिँ चामलको पिठो भिजाएको छु होइन। सो मैले चाहिँ अब चतामारी, प्लेन चतामारी बनाउनु सोचेको छु, जुन चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुन्छ है। मम्मीले चाहिँ पकाएर खुवाउनु भएको छ, मैले खाएको पनि छु। म चाहिँ त्यस्तो खासै क्रेज चाहिँ छैन चतामारीको होइन, तैपनि आज चाहिँ मैले फर्स्ट टाइम चाहिँ ट्राई गर्न गइरहेको छु। यम्मीवाला चतामारी बन्छ कि बन्दैन होला त प्लिज गाइस हजुरले सोच्नु होला है, मैले कस्तो बनाउँछु होला मलाई पनि थाहा छैन। किन भन्दाखेरि जहिले मैले एक्सपेरिमेन्ट गर्दाखेरि जहिले खानेकुरा बिग्रेको हुन्छ अनि कति चाहिँ वेस्ट हुन्छ, सकेसम्म वेस्ट नहोस् भनेर त्यसलाई मैले चाहिँ बिग्रिसकेकोलाई फेरि मिलाउनु खोज्छु क्या। अनि कति चाहिँ अर्कै रेसिपी निस्किन्छ, हजुरले देख्नुभएको छ होला। अनि आज चाहिँ म फेरि पनि प्लेनवाला चतामारी बनाउनु गइरहेको छु है त। गाइज मैले एउटा भिडियो हेरेको थिएँ कि पर्फेक्टली कसरी चतामारी बनाउनु भन्दाखेरि पहिले चाहिँ डो बनाउनु पर्छ नि। मम्मी भएको भए मम्मीलाई सोध्थेँ, मम्मी तल हुनुहुन्छ क्या, बाहिर हुनुहुन्छ। मैले डो बनाइसकेँ। अब डो बनाइसकेपछि पानी राखेर चाहिँ मिक्स गर्ने भनेको छ। अब हेरौँ है त कस्तो हुन्छ थाहा छैन। जोर से बोलो जय माता दी, जोर से बोलो जय माता दी। गाइजहरू देख्नु नै भयो होइन, यतिसम्म चाहिँ भएछ। अब यो छ नि यस्तै हुनुपर्ने हो कि चाहिँ थाहा छैन मलाई, यतिसम्मको बाक्लो भएछ। ओके साथीहरू, हाम्रो चतामारी पनि बनिसक्यो, तर मैले मिस्टेक गरेर बनाएँ कि मेरो मम्मीले सिकाएर बनाएको चाहिँ यस्तो बनेछ। हेर्नुहोस्, यस्तो हुँदो रहेछ रियल चतामारी। यो रियल चतामारी हो अनि मैले बनाएको चाहिँ डुप्लिकेट माल। यस्तो यो चाहिँ डुप्लिकेट हो, यो चाहिँ ओरिजिनल हो। अनि खास तेल पनि राख्नु पर्दैन रहेछ, मैले तेल पनि राखेको छु। अनि पछि एक साइडमा त पल्टाउनु पर्ने रहेछ, मैले दुइटै ठाउँ साइड पल्टाएर चाहिँ दुइटै ठाउँमा यस्तो छ कि यस्तो ब्राउनिस भएको छ। तर रियल ओरिजिनलमा हेर्ने हो भने चाहिँ एक ठाउँमा व्हाइट अनि एक ठाउँमा चाहिँ यस्तो भएको छ। ठिकै छ, तर तेल चाहिँ राख्नु पर्दैन रहेछ, तेल राखेको छु। खाएर हेर्छु है त कस्तो छ। तेल चाहिँ राखेको छु यार मैले।
मिठो नि त, दामी हो। जस्तो मम्मी ड्याडीहरूलाई झगड्छ नि, यस्तो पकाएको पनि कसले खान्छ, छ्या मिठो, उनीहरूलाई चाहिँ एकदम गाला पड्काउनु पर्ने। नुहाएपछि मेरो कपाल कस्तो हुन्छ हेरौँ है त गाइस। चलो let's go. Okay guys, finally चाहिँ म नुहाएर पनि आइसकेको छु। अब चाहिँ हामी कपाल ड्राई गर्नतिर लागौँ है त। हाम्रो फाइनल लुक्स कस्तो हुन्छ त्यो हेरौँ है त गाइस। चलो हेर्न केटा जस्तो छैन,
अरे कहना क्या चाहते हो?
म चाहिँ कपाल अलिक छोटो भयो केटा जस्तो लाग्छ क्या मलाई, हेर्न। ओ my God, चलो let's go. आधा मात्रै ड्राई भएको छ, आधा ड्राई हुँदा चाहिँ यस्तो भएको छ मेरो कपाल, हेर्नुहोस् त। वा, भर्खर क्लिन देखेँ कपाललाई किन, यहाँ चाहिँ सबै भिजेको छ होइन, सो ब्युटिफुल। म यो पुरै ड्राई गर्छु अनि त्यसपछि म हजुरसँग कुरा गर्छु है त गाइस। चलो let's go.
तुम जो कह दो तो चांद तारों को तोड़ लाऊंगा मैं, इन हवाओं को इन घटाओं को मोर लाऊंगा मैं। कैसा मंजर है मेरी आंखों में, कैसा एहसास है।
ओके गाइजहरू, मैले चाहिँ अब अलिकति कौसीमा गएर भिडियो सुट पनि गरिसकेको छु होइन। कस्तो देखेको छ मलाई हेर्नु होला। यो चाहिँ मेरो नयाँ आउटफिट हो, जुन चाहिँ एकदम सस्तोमा किनेको हो। सो यहाँ यो चाहिँ फेर्छु अनि बल्ल म बाहिर जान्छु, यो लाएर चाहिँ जाँदिनँ म। अनि कपाल हेर्न कस्तो राम्रो भएको छ यार, त्यही भएर काट्नु परेको हो। खासै मलाई छोटो कपाल त मन पर्दैन, तर मेरो कपाल सबै नै कलर गरेको कपाल सबै बिग्रिसकेको थियो कि, कति राम्रो देखाएको छ है म अहिले। Oh my God, wow, just look like a wow. आफूसँगै लप्पला जस्तो भइसक्यो मलाई चाहिँ। अनि हजुरहरूलाई नि गुन्द्रुक हो, अनि अघि बनाएको चताभारीसँग चाहिँ म यो गुन्द्रुक खाँदैछु। तर मेरो कपाल कस्तो राम्रो देखेको है, वा ए है कस्तो राम्रो छ। अब नराम्रो कपाल सबै गयो क्या। अब कलर गरौँ कि नगरौँ प्लिज भन्नु होला। यो चाहिँ सबै मेरो नेचुरल कपाल नै हो, कलर गएको छ, टुप्पोहरू सबै गइसक्यो। म खासै धेरै कलर गर्दिनँ, तर कहिलेकाहीँ हाइलाइट गर्छु कि बेला बेलामा। अब गरौँ कि नगरौँ प्लिज कमेन्ट गरिदिनु होला है त।
ओके।
गाइज आउटफिट चाहिँ यस्तो छ होइन, यो एकदमै सस्तो हो क्या। यो जाबो 550मा लिएको, अनि स्कर्ट पनि यस्तै 650 750 कति लिएको हो। तर यो व्हाइट कलरको छ नि त्यस्तै खालको हो, तर यो एकदमै ठुलो परेछ भने झर्या झरै गर्छ है। सो यहाँ मेरो आउटफिट चाहिँ यस्तो छ, हेर्नुहोस् त, यस्तो छ। सो राम्रो छ कि छैन प्लिज भनिदिनु होला है त। अनि त्यसपछि अब चाहिँ म कुन चाहिँ आउटफिट लाएर बाहिर जान्छु भनेर म हजुरलाई देखाउँछु है त। एन्ड गाइज चलो मसँग उडौँ, 1 2 3। एज युजल यो टी सर्ट र अब यो जगर्स लाएर जान्छु म चाहिँ होइन। सो गाइज अब घुम्न जान लागेको होइन नि त, त्यही भएर। अनि एज युजल यो ज्याकेट लाउँछु, किनभने एकदमै धेरै हावा चलेको छ। यसरी ज्याकेट लाएर यसरी यसरी चाहिँ म अब निस्किन्छु है त गाइज। एन्ड गाइज चलो let's go. Okay guys, अब हामी चाहिँ अब भक्तपुर आइसकेको छौँ होइन। अलिअलि पानी परेको थियो कि, अब म एकछिन भक्तपुरमा घुम्छु होइन। अब यो कार्डियो हो के, टक्क लाएर उता बचपना झ्यालदेखि हिँड्दै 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 दत्तात्रेय हुँदै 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 फर्केर फेरि उताबाट गली गलीभरि घुमेर सूर्यविनायक पुगेर अनि फेरि त्यहाँ झर्कातिर आइपुग्छौँ हामी। फेरि यस्तै गर्छौँ कि, यो चाहिँ हाम्रो चाहिँ हरेक दिनको कार्डियो हो। सो गाइज अब चाहिँ कफी खान्छौँ पहिला, गर्मी चाहिँ भइरहेछ। अनि चलो let's go.
गाइस, अहिले चाहिँ एकदम मजाले पानी परिसकेको छ क्या। It's raining, it's raining, it's raining. वा, म हजुरलाई देखाउँछु ल, एकदम मजा आइरहेको छ मलाई चाहिँ, तर भिज्ला जस्तो भइरहेको छ यता है। म देखाउँछु ल, कस्तो मजाले पानी परिरहेको छ। चलो let's go. Okay साथीहरू, अब हामी चाहिँ यहाँ बसेर चाहिँ पुरै कफी खाँदै पानी परेको हेर्दै बसेर टाइम सकियो है, 7 बजिसक्यो। अब चाहिँ म चाहिँ यस्तो एक राउन्ड घुमेर चाहिँ घरतिर जान्छौँ है त। सो धेरै क्लिप चाहिँ खिच्न पाएन किनभने यहाँबाट कतै गएन नि त, त्यही भएर। And guys, see you, tata, take care. Guys, final चाहिँ म घर आएर होइन, मुख सुख धोएर खानासाना खाएर सुत्न बसिसकेको छु है। सो आजको भ्लग कस्तो लाग्यो थाहा छैन, खासै केही इन्ट्रेस्टिङ त थिएन होइन, तैपनि जसले हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद छ है त। अब फेरि हामी अर्को भ्लगमा भेट्छौँ है त। And guys, bye bye, see you, tata, take care.